तपाईँ चिउरा खाँदै हुनुहुन्छ होइन, यो दया लाग्दो कुरा छ, तर तपाईँ हुकुमवासी हो?
सुकुम्बासी भनौँ भनेदेखि अलिअलि जग्गा छ पहाडमा भित्तामा आफ्नो नाउँमा हुकुमवासी भनौँ भने, सुकुम्बासी भन्यो भने अब पहिल्यै आएर पहिल्यै दिन नपर्ने थियो नि यहाँ।
जे भने तपाईँ हुकुमवासी हुनुहुन्छ त भन्न मिल्छ? सिधै भन्नुहोस् न ल।
यो हुकुमवासीले त्यो यो फुक्का चिउरा खान्छन्।
ए भन्नुभयो त भर्खर तपाईँले, उहाँले त
देखाइदिनु भयो, अब चिउरा खाएको देखाइदिनु भयो। चिउरा उहाँ
चिउरा खाएर छाक टार्नु भएको छ। अब लाल पूर्जा त छ फेरि, अब के गर्ने त नीति?
पहाडमा छ अरे अब।
पहाडमा भित्तामा छ, जङ्गलमा।
अब लाल पूर्जा भएकोलाई सुकुम्बासी मान्दै नमान्ने हो भनेदेखि त फेरि तपाईँको यो भोको चिउराबाट, यो फुक्का चिउराबाट छाक टार्नुपर्ने हुन्छ।
यस्तै छ।
अब पीडितको त अनेक प्रकार भयो त यहाँ त होइन?
त्यही दुखी र धनी भन्ने कुरो त्यसरी पत्ता लगाउनु पर्छ क्या।
जग्गा हुँदैमा मान्छे धनी हुँदो रहेछ?
हुँदैन।
कति छ, कहाँ छ, उत्पादन छ कि छैन भन्नेसँग जोडिँदो रहेछ होइन? ए भन्दाखेरि हुकुमवासी जस्तो देखिन्छ सरकारको परिभाषा अनुसार, तर चिउरा खानु परेको छ।
हो त्यही हो। अनि सुको केही खान बेलुका बिहान खाएर बेलुका खान पानी छैन, त्यो पनि गरिबी र कुनैका सुन र उहाँ यहाँ घर बनाएर राखेर भाडामा राखेर उहाँ माथि बसेर पनि खाने पनि यहाँ छन्।
छन् है यो बस्तीमा हुकुमवासी पनि छन्।
छन्। अनि त्यस्ता मान्छे पनि थोरै यसो बनी गरेर खाने गर्ने पनि उहाँ त छ जग्गा भन्ने कुरो हो।
फेरि पनि म आइसकेको छु तपाईँहरूको
मैले चाहिँ।
हस् बा, अन्तिममा तपाईँको परिचय दिनुहोस् त।
सामुन्ने एउटा गाउँखाने कथा लिएर होइन।
हजुर, मेरो चाहिँ त्यही हो।
एउटा यस्तो रानी छ कि साथीहरू होइन,
नाम।
मेरो नाम देवबहादुर खत्री।
गाउँखाने कथा है फेरि। एउटा रानी होइन, त्यसले भाँडा माझ्छ कि।
देवबहादुर खत्री।
हजुर।
ल भन्नुहोस्, कुन रानीले भाँडा
देवबहादुर खत्री।
देवबहादुर।
माझ्छ?
देवबहादुर खत्री।
हजुर।
उमेर कति हुनुभयो?
यसको सही उत्तर तल कमेन्टमा लेखिदिनु होला है त।
म 71 लाग्यो।
कुन रानीले भाँडा माझ्छ, सफा गर्छ कुन रानीले?
71 वर्षको बुवा है। 71 वर्षको बुवाले सुक्खा चिउरा खाँदै हुनुहुन्छ, फुक्का चिउरा खाँदै हुनुहुन्छ।
कमेन्ट गरिदिनु होला, यसको सही उत्तर चाहिँ कमेन्ट गरिदिनु ल।
अब सरकारको ध्यान जाओस्, हामी यही कुरा सम्प्रेषण गर्छौँ है त बा।
कुन रानीसँग हामी सुत्छौँ, यो पनि ल
धन्यवाद।
तपाईँ यसरी चिउरा खाएर छाक टार्दै हुनुहुन्छ होइन, दुःख छ।
है, त्यसमा मैले प्लस गरिदिएँ। कुन रानीसँग हामी सुत्छौँ, दोस्रो क्वेसन।
अब तपाईँलाई चाहिँ रङ्गशालामा बोलाएको छ, तपाईँहरू जस्ता धेरै सुकुम्बासीहरूलाई चाहिँ त्यहाँ आफ्नो चाहिँ नाम टिपाउने होइन, खाना खाने आफ्नो जग्गा छैन भने व्यवस्थित रूपमा सरकारले राख्ने तयारी गरिरहेछ।
पहिलो क्वेसन कुन रानीले भाँडा माझ्छ, दोस्रो क्वेसन कुन रानीसँग सुत्छौँ हामी, है त। सबै मान्छे सुत्छन् उँधो रानीसँग, होइन? प्लिज कमेन्ट गरिदिनु होला है त सबैजनाले है त।
तपाईँको जग्गा छ कि छैन अन्त कतै?
नमस्कार।
उहाँ त छैन, पहाडमा अब भिरतिर छ,
भिरतिर छ है?
पाखातिर छ।
ए कुन ठाउँ, कुन जिल्लामा?
काभ्रे जिल्ला।
हजुर, काभ्रे जिल्लाको कुन गाउँ?
काभ्रे।
भुम्लु गाउँपालिका।
ए भुम्लु गाउँपालिका। वडा नम्बर कति?
वडा हाम्रो 2 नै हो।
दुई हो।
2 हो। अनि त्यहाँ किन छोडेर आउनुभयो? बाढीले बगायो कि त्यत्तिकै अब खेतीपाती गर्न नसकेर आउनुभयो कि के हो?
खेतीपाती गर्न सकिनँ, अब बाँदरले एउटा राख्दैन, खेती गर्नु वरिपरि जङ्गलले ढाकेको छ, अनि खेती गर्यो, मान्छे कोही छैन।
मान्छे कोही छैन।
ए बाँदरको आतङ्कले गर्दा बसिन सक्नुभयो, अनि लाग्नुभयो सहरतिर।
गर्दा छैन, अनि लाग्नु परेन।
कति वर्ष पहिला लाग्नु भयो नि सहरतिर?
छोरो चाहिँ लागेको त 30 वर्ष जति भयो मेरो जेठो छोरो लागेको त।
यहीँ जन्मिनु भएको छोरो चाहिँ? यहीँ जन्मिनु भयो है। तपाईँ त सुकुम्बासी हुनु भएन नि त्यसो भए त बा?
मैले सुकुम्बासी भनेको पनि छैन।
भने
ए हुनुहुन्न है।
जग्गा छ आफ्नै, पाहो भाइ।
अब के भन्नुहुन्छ त? अब तपाईँको जग्गा छ भनेपछि त तपाईँलाई व्यवस्थापन नगर्ला फेरि सरकारले।
मलाई गर्दैन गर्दैन।
तपाईँले त कोठा खोजेरै बस्नुपर्छ होला।
त्यही कोठा खर्नु भने त्यही हो।
कोठा चाहिँ कसले खोज्नुहुन्छ त? अब तपाईँले अब तपाईँको सामान त सरकारले फेरि यहाँबाट टुँडिखेलसम्म सरी रङ्गशालासम्म त लगिदिन्न होला फेरि। तपाईँले त आफूले आफूले जान पनि मान्नु भएको छैन होला, किनकि लाल पूर्जा छ, के गर्नु होइन है?
आफै जानु पर्यो।
अब कोठा चाहिँ खोज्नु पऱ्यो, फेरि कोठै पाइन्न भन्ने समस्या पनि रहेछ हो त।
समस्या अलिकति यसो थोरै जग्गा फेरि के भन्छन् अहिले यतिखेर चाहिँ एक आनाको चाहिँ महिनाको 4000 र 5000 रे
महिनाकै?
महिनाको। अनि कसरी बस्ने हो भन्ने तर्क पनि छ।
यो एक आना जग्गामा त तपाईँको चाहिँ टहरो त बन्दैन होला फेरि।
बन्दैन, यो सामान राख्नै पुग्दैन।
त्यो भनेको कोठा पाडा कोठा भन्दा पनि चर्को भयो, त्यो टहरो बनाउनु पऱ्यो आफूले, गाह्रो पऱ्यो है।
चर्को भयो, गाह्रो छ नि, गाह्रो छ।
अनि के छ त बा, यो घर चाहिँ यो छ नि, यो भत्काउन एकदमै समय लागिरहेको छ डोजरले पनि। यो घर चाहिँ कसको हो नि?
यो घर बनाउनु चाहिँ यही उसको हुकुमवासी किन होइन,
हुकुमवासी त भन्नु पर्यो होला अब।
तपाईँ पनि त हुकुमवासी हुनुभयो बा, तपाईँले पनि तिर माने मान्नु नमान्नु नमान्नु,
म हो।
हो नि।
तपाईँ हुकुमवासी है?